शक्तिशाली राजाको रूपमा राजालाई स्थापना गर्ने, कार्यकारी प्रधानमन्त्रीको रूपमा दुर्गालाई अगाडि बढाउने।
राजाले केपी ओली भनेका छन्, राजाले महेश बस्नेत भनेका छन्, राजाले प्रचण्ड भनेका छन्, राजाले शेरबहादुर देउवा भनेका छन्।
चार अब तपाईँको
राजाले नेपाली जनताको पक्षमा, देशको पक्षमा र राष्ट्रियताको पक्षमा आफ्ना विचार राखे, कुनै पार्टीलाई गाली गरेनन्, मिलेन भनेनन्।
बोल्न पाइँदैन।
सामान्य नागरिक भएर बसेको मान्छेले बोल्न पाइन्छ पाइँदैन?
आज हुन्छ, राजाले कहिले पार्टी खोल्दैन, सारा जनताको साझा राजा हुन्छ।
अनि यिनीहरू किन बौलाएको?
हेर्नुहोस्, कुनै पार्टीको राजा हुँदैन। यिनलाई त ज्ञानै छैन, जे भनेर बरबराए पनि भयो। अब किनभने अन्त्य त आइसक्यो। हेर्नुहोस्,
व्यवस्था घर सिरा
सरकार डरायो, हामी कहाँ डरायौँ?
अहिले तपाईँले हे पत्रकार महोदय, तपाईँ एउटा कुरो बुझ्नुहोस्, देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, यो मातृभूमिको लागि हामी चाहिँ शहादत गर्न, हामीलाई जब मृत्युसँग डर छैन, हामी कोसँग डराउँछौँ?
कोडेर राजा मार्छु भन्ने कथा जस्तो व्यवस्था चेन्ज गर्ने पक्रिन्छ भनेर डराउने।
This is our challenge. कुरो त बुझ्नुहोस्। त उनीहरूले देश त मेरो पनि हो, प्रचण्डजीको देश हो, केपीको देश हो, ओलीको पार्टीको देश हो, मन परी गर्न पाउने?
जे भयो भने भाग्नुभयो, मङ्सिर 8मा भाग्नुभयो तपाईँहरू, मङ्सिर 8मा भाग्नुभयो।
मन परी गर्न पाइन्छ? हामी भेडा हौ। जग्गा कति
देशलाई धोका दियो, राजालाई धोका दियो, नेतालाई धोका दियो, प्रचण्डलाई पनि धोका दियो यसले।
यहाँ
मारवाडीको कुनैमा विश्वमा कुनै देश हुँदैन रे। ऊ एमसिसीको मतियार अर्थविद भन्छ, नेपालको सेना हटाउनुपर्छ भन्छ, अनि सङ्घीयता पाल्नुपर्छ भन्छ। यस्ता बौलाला अर्थविद माने भने नेपाली जनताले अनिखेरि असली अर्थविदको चाहिँ के होला त? त्यो के नाम रे त्यो पात्रको?
स्वर्णिम
स्वर्णिम वाग्ले। स्वर्णिम भनेको के हो दाइ? यो शब्द भनेको स्वर्णिम भनेको स्वर्णिम युग भन्छ होइन, यसको काल युग सुरु भयो।
स्वर्णिम भनेको त स्वर्णिम
नेपालको राजनीतिमा अहिले जहाँ छ योभन्दा कुनै किताब माथि जाँदैन, यो तल ओह्रालो लाग्ने हो। यसको सहरमाथा भनेको यो सांसद पद थियो, बुझ्नु नि। अब यसबाट यो तल नै झर्ने हो।
चन्दन लाएको चाहिँ माला लागेको छ, हिन्दू मान्दैन राजा मान्दैन भनेर चाहिँ स्ट्याटस लेखेको छ भने यसलाई राजनीतिज्ञ भन्ने, आस्थामाथि प्रहार गर्ने। त्यो हिन्दू मान्दैन भने त्यो स्वर्णिम वाग्ले लेख्ने कुन धर्मले निवारण किन गर्यो? दलाल, विदेशी एजेन्ट हो, बुझ्नु पर्यो। जनताले गाली गरोस् मलाई आपत्ति छैन। स्वर्णिम वाग्ले भनेको ए त्यही छ, स्वर्णिम वाग्लेको बाउको वीरता हो यो देश।
अनि जनता जुरुक्कै उठेर जहाँ देख्यो त्यही ठोक्नुपर्छ यस्तो।
मन परी बोल्दै जाने।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। आज हामी पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राष्ट्रभक्त दुईजना योद्धा हुनुहुन्छ, दुर्गा प्रसाईको सारथी पनि भन्न चाहे। दुर्गा प्रसाईको अभियान यो देशको यो व्यवस्था विरुद्धमा पछिल्लो समय डटेर लाग्नु भएको पूर्व डिएसपी केपी शर्मा पन्थी र यतापट्टि हाम्रो मनोज सापकोटा सर हुनुहुन्छ। दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
ठिक छ
यो पछिल्लो समय दुर्गा प्रसाई र महेश बस्नेत बिचको एउटा शीत युद्ध जस्तो दुवारी चलिरहेछ। एक अर्कालाई कुकुरको संज्ञा दिइरहेछन्। खासमा चाहिँ यो भोटे कुकुर को हो, जर्मन सेफर को हो, यहाँबाट ठ्याक्कै यहीँबाट सुरु गरे।
दाइ।
यो सन्दर्भमा के छ भन्दाखेरि अब वास्तवमा चाहिँ राजनैतिक चेतना हैन, राजनैतिक ज्ञान, परिस्थिति र विज्ञता, क्षमता र पोलिटिक्स भनेको के हो? What is the politics? नजानेको व्यक्तित्वले यी कुराहरू चाहिँ हाम्रो भन्दा के भन्दा एउटा इन्भेस्टिगेसनको पार्टमा पनि राजनैतिक अनुसन्धानमा जाँदाखेरि पनि सुरुवात कसले गर्यो? प्रश्न त्यहाँ आम प्रश्न हुन्छ। सुरुवात त चाहिँ के भन्दा एमालेको तर्फबाट भएको अवस्था हो। राजनेता भनेर कहिलेका चाहिँ केपी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ भनौँ अनर्गल चाहिँ के भन्दा उत्ताउलोपन, उखान टुक्का र चाहिँ
होइन, यो रुकेको थियो दाइ। यिनीहरू यो बिचमा एकअर्काको टिका टिप्पणी खासै भएको थिएन।
तर यो के भने
तर जब राजावादीहरूले नारायणहिटी गए नि, त्यहाँ राष्ट्रिय झन्डासहित प्रदर्शन गरे नि, अनि केपी ओली महेश बस्नेत बौलाएका हुन्।
हो वास्तव मेरो भनाइ के भन्दा
किनकि उनीहरूले खाँदै आएको व्यवस्था फालिने सम्भावना प्रबल भयो, राजा देशबाट हिँड्नुभयो, अनि नारायणहिटीमा राजावादीहरूले कब्जा गरे।
किनभने त लुटिया छ
त्यहीँबाट राप्रपा तपाईँको धवल शमशेर दुर्गा प्रसाईले राष्ट्रिय एकताको सन्देश दिए। त्यहाँ सम्पूर्ण कमल थापाको प्रतिनिधि शिवसेना नेपाल सारा आएर चाहिँ अब हामी एक भयौँ, फागुन 1 गते गणतन्त्र फाल्ने आन्दोलन गर्छु भने।
दुर्गा प्रसाई कुकुर हो, नारायण हिटी अगाडि गरेर भुक्न थाल्यो भनेर काउन्टर
अनिखेरि
होइन।
एट्याक हान्यो नि त महेश बस्नेतले।
अब ठिक छ भने मन्डे मन्डे मतिर भिन्दा भन्छ कि मान्छेको सोच विचार हो होइन। अब मान्छेमा चाहिँ के भन्दा दुर्गा प्रसाईले कहाँनिर गल्ती गरे, के गरे? देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि चाहिँ आर्थिक पीडाबाट चाहिँ उन्मुक्ति दिनको लागि चाहिँ आर्थिक चाहिँ सबलीकरणको लागि राज्यलाई घचघचाएर नागरिक बाँच्नुपर्छ, जनता मर्नु हुँदैन, आर्थिक व्यवस्था चाहिँ बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ सारा जनताको चाहिँ एजेन्डालाई दुर्गा भनेको विचार हो, दुर्गा भनेको एउटा गन्तव्य हो। र चाहिँ महेश बस्नेतले जुन शब्द प्रयोग गर्नु हो, हामीले त्यो शब्दबाट चाहिँ उहाँलाई उ गर्न चाहन्नौँ। हामीले राजनीतिक रूपमा बसेको व्यक्तित्व नेतृत्वले सदैव चाहिँ के भन्दा यो अभियानकै पछाडि लागेर जुवारी खेल्नुको पछाडिको रहस्य के हो, यो पनि एउटा अहम विषय बनाएको छ कि
होइन, यो यस्तो कुकुरको पुच्छर 12 वर्ष तपाईँको ढुङ्गाले वा ढुङ्ग्रोमा राख्यो भने बाङ्गो हुन्छ नि।
सम्म ढुङ्ग्रा राखे पनि
यो चेत नखाएको मलाई अचम्म लाग्छ केपी ओली महेश बस्नेतले।
जनताले भित्तामा पुऱ्याइसके, जहाँ गयो त्यहाँ चुट्न थालिसके, कुट्न थालिसके। मैले त सुन्न आएको यिनीहरूमध्ये कोही त राँची गएर उपचार गराएर पनि आए होइन। फेरि पागल हुनको लागि अर्को एउटा यिनीहरू सन्तुष्टिको लागि कसैलाई गाली गर्दैछन्, जनताले यिनीहरूलाई लखेट्दैछन्। यिनीहरू चाहिँ जनप्रेमी नेताहरूको तपाईँको ब्याकबाइटिङ गरेर हिँडेका छन्।
नेता भन्दा त कुकुर राम्रो हो नि, वफादार हुन्छ। कुकुरलाई त्यस्तो घृणित पात्र बनाइदिने जनावर हो भन्दै
होइन, तपाईँको कुकुरलाई पनि सम्मानपूर्वक लियो कि अपमानपूर्वक नाम लियो भन्ने कुरा हो नि त, बुझ्नुभयो नि। यी तपाईँले भनेका पात्रहरूभन्दा त कुकुर धेरै इमान्दार हो। यिनीहरूलाई त कुकुर भनेर हामी सम्मान गर्न चाहँदैनौँ। त्योभन्दा कति तल छ त्यहाँ जाउँ।
यो कुकुरको
हिजोको दिनमा तपाईँको मङ्सिर 7लाई यिनीहरूले काउन्टर दिएर आन्दोलन घोषणा गरे होइनन् र? मङ्सिर 7मा भाडामा 1500को दरले तपाईँको ट्रकका कर्मचारी ल्याउँदाखेरिसम्म 1000जना मान्छे नभएर यिनीहरू भागाभाग भयो होइनन्। अब अहिले फेरि मैले जुन दिन हाम्रो आन्दोलन थियो, हामी नारायणी दरबार गएको थियौँ, त्यो दिन टुडी खेलमा एमाले कार्यक्रम थियो, कुर्सी सबै खाली थियो भने त्यहाँ 20, 25, 50जना मान्छे पनि थिएनन्। अनि बौलाउँदैन यिनीहरू। अनि
भनेपछि जुन टुडी खेलको आन्दोलनमा जनताहरूको साथ भएन, कार्यकर्ता आएनन्, कुर्सी खाली भयो, राजाको माहौल बनिसकेपछि फेरि नेकपा एमाले महेश बस्नेत केपी ओली अतालिए।
हजुर, अनि उता उता नारायणहिटीमा तपाईँको हजारौँ राष्ट्रिय झन्डा बोकेर तपाईँको राजा हो देश बचाउ भन्न थाले, अनि दुर्गा प्रसाई जिन्दाबाद भन्न थाले। अनि महेश बस्नेत यता थिए, कुर्सी खाली थियो, अनि केपी ओली गएपछि 200-400 मान्छे भएर जम्मा, सुन्नुहोस्, खाली थियो। अनि के गर्ने भन्दाखेरि गाली गर्ने अनि आफू सन्तुष्ट हुने।
नक्कली राजा अरे नि त ज्ञानेन्द्र शाह, त्यसो भनिदिइसके आएर।
केपी ओली सकली नेता हो त? महेश बस्नेतको असली वा सकली रूप के हो त? अपहरणकारी होइन? बालेन विरुद्ध जाई लाग्ने एउटा राष्ट्रघाती होइन यिनीहरू? आज आएर पनि हेर्नुहोस् न, फेरि बालेन चलाउँदैछ।
बालेन
मर्ने बेलामा हरियो काँक्रो, स्याललाई काला आएपछि सर पस्छ रे दाजु, स्याललाई काला आएपछि सर पसे जस्तै केपी ओलीलाई यो जति पनि बचेको छवि छ नि, 200-400 जुन बाँकी छ नि, त्यो पनि सकिनको लागि दुर्गा त चलाइरहेको थिए, आजबाट फेरि बालेन चलाउन थाले यिनीहरूले।
रवि ज्ञानेन्द्र शाह र
यहाँ के भयो भन्दाखेरि त्यहाँ कुकुरको कुरा आयो नि, हेर काक चेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम भन्छ कि। कुकुरमा भनेको चाहिँ सुँघ्ने शक्ति होइन, भनौँ एउटा वफादारिता। कुकुरमा सम्म चाहिँ भएको वफादारिताको अनुसरण गरेर राज्यका राजनीतिक व्यक्तित्वहरूले के गर्न लाग्यो भन्दाखेरि आफ्नो चाहिँ पहिचान, आफ्नो चाहिँ
हातपाती नगर्नुहोस् है तपाईँहरू, हातपात नचलाइ बोल्नुहोस् है।
अब आफ्नो पहिचानलाई म को एउटा देशको मन्त्री बनेको, जनताले चाहेको प्रधानमन्त्री बनिसकेका, दुधै पटक प्रधानमन्त्री भएर देशलाई चलाइसकेका व्यक्तित्व नेतृत्वले यो महाअभियानको एउटा सारथीको रूपमा अगाडि बढेको, जनताको चाहिँ भावना, यो जनभूधरातलीय राजनीतिलाई बुझेर अगाडि बढेको व्यक्तित्वमाथि यस्तो खालको लालछना लगाउनु, यस्ता शब्द प्रयोग गर्नु के भन्दा महेश बस्नेतको लागि चाहिँ राम्रो पक्ष होइन। हामीले कसैलाई उनले गाली गरे भन्दैमा कसैले चाहिँ के भन्दाखेरि त्यो प्रतिवाद गर्न चाह, तर एउटा कुरो के छ भन्दाखेरि आज चाहिँ केपी शर्मा ओलीजीले के गर्नु देशको लागि तपाईँले मलाई भन्नुहोस्।
होइन दाइ,
भ्यू टावर बनाउन अरबौँ खर्च गर्नु, त्यसको अनुसन्धान हुनु परेन। आज तपाईँको चाहिँ अब त्यो झिल्के टावर बनाउनु हो, त्यसमा पनि त्यो मौलिक रूपमा भीमसेन थापाले बनाए जस्तो त्यो पनि बनाउनु भएन होइन।
बनाउनु भयो भन्दा पनि
सुन्नु, अब त्यो नहुँदै
ए यिनीहरूले दाइ, यिनीहरूले प्रतिशोध साधेको, उनले के गरे त्यता नजाउँ।
त्यो पुरा नहुँदै
आज राजा र दुर्गा प्रसाईको विरोध किन गरेछन् हामी त्यहाँ जाउँ।
लाने चाहिँ
सुन्नुहोस् दाइ, भने उता नजानु।
होइन, प्रश्न कुरा त्यो छैन।
केपी ओलीले राम्रो गरेको भए त जनताले यसरी जहाँ पाए त्यहाँ झापो हान्थेनन् नि। सुन्नुहोस् न, सुन्नु, तपाईँको 3 वर्ष अगाडि ल सुन्धारा बन्यो भनेर किन चढ्नु हुँदैन भनेर माथि गएर बोलेको केपी ओली 3 वर्षपछि त्यही ठाउँ बालेन पार्कले पार्किङ गराउन जाँदाखेरि चिठी लेखेर बालेन विरुद्ध मन्त्रालय लाग्छ।
शिलान्यास गरेको भोलिपल्ट उद्घाटन गरे, त्यत्तिकै बुझौँ।
अनि मन्त्रालयले त्यो गरिसकेपछि यो चिठी मलाई होइन केपी ओली कहाँ लानु भनेर बालेनले भन्दा बालेन विरुद्ध केपी ओली जाइ लागेको। हेर्नुहोस्, सुन्नु है, यहाँ जहिलेदेखि नेकपा एमालेका नेताहरू विशेष गरी केपी ओली, महेश बस्नेतहरू राजा, दुर्गा प्रसाई र बालेन विरुद्ध लागे, यिनीहरू सकिँदै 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 खर्लाप भित्तामा पुगे। यिनीहरूसँग मान्छे छैनन्। अब यिनीहरूसँग एउटा पार्टी छ र नेता मात्रै बाँकी छन्, जनता अब कोही बाँकी रहेनन्। अनि सकिसकेपछि प्रतिशोध साधेको। दाइ, राजा सत्तामा हुनुहुन्छ अहिले? सो होइन, सुन्नु न, दुर्गा प्रसाई सत्तामा छन्?
न सामान्य नागरिक जीवन, साधारण जीवन बिताएर बसेको छैन।
छैनन् नि। बालेन स्वतन्त्र पार्टीको नेता होइन, स्वतन्त्र काठमाडौँका मेयर हुन्, राम्रोसँग काम गर्न खोजेछन्। हर्क विरुद्ध यही एमाले लाग्ने, बालेन विरुद्ध यही एमाले लाग्ने, दुर्गा प्रसाई विरुद्ध यही एमाले लाग्ने, राप्रपा विरुद्ध यही एमाले लाग्ने, राजा विरुद्ध यही एमाले लाग्ने, राजसभा विरुद्ध यही एमाले लाग्ने, अनि काङ्ग्रेस र माओवादीलाई त यसले देखि नसक्ने, अनि एमालेलाई जनताले के आधारमा साथ दिने?
होइन, वास्तव होइन,
एमाले खोजेको के त? देश बेचेपछि मात्रै एमालेको अस्तित्व रहन्छ भनेर सोचेको कि?
एमाले
त्यसकारणले यो एमालेको टिका टिप्पणी गर्नु नै अब के र
होइन
होइन, आज तपाईँको केपी ओलीले
भयो?
त्यस्तो
राजाले दल खोल्न लागे भनेपछि अब ज्ञानेन्द्र शाह पनि दल खोलेर आउने हो नि राष्ट्रिय राजनीतिमा।
यसमा यस्तो छ,
होइन, यसको भूत बोलेको, यो बर्बराएको, बौलाएको, पागल भएको, पागलको कुनै उपचार हुन्छ? राँची गएर पनि निको नभएर आएका पागलहरू हुन् यिनीहरू।
औषधि खान त कन्ट्रोल हुन्छ नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, पागललाई अर्काले दिमाग दिएर सध्य त बनाउँदैन नि। किडनी त दिए मान्छेले, तर भड्केको आत्मा पागल जुन छ उसलाई त दिँदैन नि बौलाहरूलाई। बौलाहरूले बौलाइरहेको छ, बौलाउनु दिनुहोस् न, किनकि उनीहरू सके नि त, उनीहरूलाई लाग्यो नि त। नभए त सत्तामा प्रचण्ड हुनुहुन्छ, सरकारमा काङ्ग्रेस छ, प्रतिपक्षमा एमाले छ, विरोध प्रचण्ड वा शेरबहादुर देउवाजीको हुनुपर्ने हो नि, सरकारको विरोध हुनुपर्ने हो नि, विरोध राजा र दुर्गा प्रसाईको गरेको छ। यो स्पष्ट थाहा हुँदैन। यिनीहरूले गरी खाँदै आएको यिनीहरूका सत्ता, यिनीहरूका व्यवस्था अब कोल्याप्स हुँदैछ। र प्रचण्ड शेरबहादुर देउवाको इसारामा केपी ओली बोलेको हुन सक्छन्, बुझ्नुभयो नि? हो, इसारा पनि होइन, उनीहरूको साथ पाउनलाई, किनकि उनीहरू त बिहानदेखि बेलुकासम्म राजा र दुर्गा प्रसाईलाई कसरी कारवाही गर्ने त्यो एउटा बाटोमा नेकपा एमालेहरू नेताहरू लागिरहेछन् भनेर सुन्दै आएको छ।
यसमा भाइको बनाइ एउटा अनुसन्धान पनि एकदम सत्य हो। तथापि के छ भन्दाखेरि राजनीतिक चाहिँ राजनीति नै नबुझेका होइन, यी चाहिँ के भन्दा अनभिज्ञ, अनपढ, असक्षम व्यक्तित्व र नेतृत्वको कारणले गर्दाखेरि देश यो दुरावस्थामा पुग्यो
राजनीति बढी बुझे दाइ यिनीहरूले, नबुझेका होइनन्।
होइन। के हुन्छ भन्दाखेरि
भ्रष्टाचार गर्न बुझ्ने, देश लुट्न बुझ्ने, राष्ट्रघाती सम्झौता गर्न बुझ्ने।
अब यसले होइन, यी अहिलेका नेतृत्वहरूको नेतृत्व देशका नेतृत्व नै होइनन्। यो सत्ता, शासन, पावर, परिस्थिति चाहिँ के भन्दा यहाँको सत्ताधारी नेतृत्व चलाएकै होइन, विदेशबाट चलायन भएको अवस्था हो। रहेको कुरो के त भन्दा राजा न राजाको पनि पदवीमा न कुनै पावरमा एउटा जनताको अभिनन्दन मन्दिर दर्शन गर्ने क्रममा पनि यिनको ढ्याङ्ग्रो ठोक्छ, हो कि? अब चाहिँ दुर्गा प्रसाई न प्रधानमन्त्री भएको छ न अर्थमन्त्री भएको छन्, होइन, एउटा व्यवसायीले
राजा केपी ओली र हो र पार्टी खोल्दै हिँड्छन्, किन
भने आज चाहिँ के
होइन ओली
बडबडाएको यिनीहरू, किन बौलाएको?
एउटा कुरा के भने सुन्नुहोस्, राजा हो के हुन्छ, राजाले कहिले पार्टी खोल्दैन, सारा जनताको साझा राजा हुन्छ हेर्नुहोस्, कुनै पार्टीको राजा हुँदैन। यिनलाई त ज्ञानै छैन, जे भनेर बरबराए पनि भयो। अब किनभने अन्त्य त आइसक्यो हेर्नुहोस्, अब धिपधिप गर्ने बेला भइसक्यो, यिनको कुकर्मको त मर्ने बेलामा हरियो काँक्रो भयो हेर्नुहोस्।
मर्ने बेला हरियो काँक्रो हो।
हामीले त के कसैलाई पक्ष पेषण गर्दैनौँ, कसैलाई दुराग्रह गर्दैनौँ। महेश बस्नेत जस्ता व्यक्तित्वहरू केपी शर्मा ओलीले चाहिने के भन्दा जब जब चाहिँ महाअभियानको चाहिँ आन्दोलन सुरु हुन्छ तब एउटा छेकबार लगाएर भिडन्त गर्नुको पछाडिको थप अनुसन्धानमाथिको अनुसन्धान के हो त? यो अहम प्रश्न हो। राजालाई गाली गर्नु भनेको
फागुन 1 गतेबाट जुन हाम्रो आन्दोलन हुँदैछ त्यो आन्दोलनबाट यिनीहरू बढाएर जाँदैछन्।
अब एउटा कुरो घरमा लखेट्दैछ आज लखेट्नु पनि
यिनीहरूलाई घर घर गएर जनताले लखेट्ने बेर छैनन्, होइन? पार्टी सकाए अब भएका नेता पनि सकाउँछन् नेपाली जनताले, त्यसकारण यिनीहरू बौलाएको हुन्।
अब एउटा कुरो के छ भने होइन, एउटा कुरो
तपाईँहरूको आन्दोलनमा जनताले पत्याउने आधार चाहिँ के त?
नपत्ताए देख्नु भएन, मङ्सिर 7 लाखौँ जनता आएको अवस्था थियो।
फागुन 1 गतेबाट भोलिपल्ट खोइ त झ्याप्पै सुक्यो, खरेको बाढी जस्तो भयो।
तपाईँले भोलिपल्ट यस्तो हो, सुन्नुहोस् के छ त्यो थियो जनता भनेको त के भन्दा त्यो समर्थनको लागि लाखौँ जनता आएर प्रदर्शन गरेको अवस्था हो।
भोलिपल्ट पनि ठुलै जनता थियो,
तपाईँको चाहिँ फागुन 1 गते पनि श्रीपाद महाराज धीराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवको चाहिँ के भन्दा गुठियार भनौँ यहाँका चाहिँ भनौँ
होइन? महाराज वा झापा जानुभयो, महाराज झापा जानुको बावजुद नै काठमाडौँमा जनता नआएको हुन्।
होइन होइन होइन
घर घर गएर हामीलाई समात्न थाले, पक्रिन थाले, धरपकड गरे, दुःख दिए।
त्यो उनीहरूले चाहिँ
डराउनु भयो नि त तपाईँहरू, व्यवस्था घर सिरा
सरकार डरायो, हामी कहाँ डरायौँ?
होइन तपाईँले हे पत्रकार महोदय, तपाईँ एउटा कुरो बुझ्नुहोस्, देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, यो मातृभूमिको लागि हामी चाहिँ शहादत गर्न हामीलाई जब मृत्युसँग डर छैन हामी कोसँग डराउँछौँ?
कोडेर राजा मार्छु भन्ने कथा जस्तो व्यवस्था चेन्ज गर्ने, पक्रिन्छ भनेर डराउने।
This is our challenge. कुरो त बुझ्नुहोस्। त्यो उनीहरूले देश त मेरो पनि हो, प्रचण्डजीको देश हो, केपीको देश हो, ओलीको मात्रै देश हो, मनपरी गर्न पाउने?
जे भयो नि भाग्नुभयो, मङ्सिर 8मा भाग्नुभयो तपाईँहरू, मङ्सिर 8मा भाग्नुभयो।
मनपरी गर्न पाइन्छ? हामी भेडा हौँ, हामी सचेतना छैन, देशप्रति माया छैन, युवालाई बेच्ने, रमाउने, भ्रष्टाचार गर्ने, अनेकौँ काण्ड रच्ने, हरेक काण्ड। ल जब तर
शान्तिपूर्ण गएर जनतालाई गएर भेटेर देशको बारेमा सही सोच्ने राजा विरुद्ध बोल्ने,
आज चाहिँ राजाभित्र बोल्नुपर्ने के राजाले के गरेको छ? कुरा यो अतालियो किन अतालियो?
एमाले चाहिँ किन अतालिएको त?
सुन, तपाईँलाई प्रमाण दिन्छु नि, एमालेको पूर्व प्रधानमन्त्रीलाई हामीले सम्मान गरेको व्यक्तित्व हो, राष्ट्रवादी व्यक्तित्व हो, तर उहाँले चाहिँ गरेका कुकर्मको कारण आज उहाँको विरुद्धमा हामी बोल्नु परिरहेछ।
राजाको विरुद्धमा ढाल भयो केपी ओली।
उहाँको राजनीतिक भिजन छैन, सोच छैन, दुईवटा किडनी चाहिँ फेरि छैन, राज्यको 28-29 करोड खर्च भएको छ, हामीले पालेका छौँ, सम्मान दिएका छौँ भने जनताको पैसा हो किन? उहाँले खै के गर्नु देशको लागि?
हत्यारालाई यो देशले पाल्यो क्या, हत्यारालाई।
झुट्टा मुठा गोकुल सापकोटा, गोकुल चाहिँ बास्कोटालाई किन कारवाही गर्न सक्नु भएन उहाँले? अब त तपाईँको विष्णु चाहिँ पौडेललाई किन कारवाही गर्न सक्नु भएन?
ओम्नीमा चाहिँ संलग्न भानुभक्त ढकाललाई किन कारवाही गर्न सक्नु भएन? गिरिबन्ध टी स्टेटको अरबौँ जग्गा हडपाउनु भएको छ, त्यसमा चाहिँ उहाँको अनुसन्धान हुने किन हुने? अब भुटानी शरणार्थी काण्डमा, भुटानी शरणार्थी काण्डमा उहाँ नै योजनाकार।
होइन, यो सबै अनुसन्धान हुन्छ भनेर अहिले बरबराएको हुन्।
हाम्रो भनाइ के रह्यो भन्दाखेरि आज चाहिँ के भन्दा निरर्थक रूपमा राजालाई गाली गर्ने के? राजाले त सब ससम्मान चाहिँ जनताको नासो बुझाएर जङ्गलमा बसेर बाई बाई गरेका राजाले राजालाई धोका दिएको छ।
राजाले केपी ओली भनेका छन्, राजाले महेश बस्नेत भनेका छन्, राजाले प्रचण्ड भनेका छन्, राजाले शेरबहादुर देउवा भनेका छन्।
चार अब तपाईँ
राजाले नेपाली जनताको पक्षमा, देशको पक्षमा र राष्ट्रियताको पक्षमा आफ्ना विचार राखे, कुनै पार्टीलाई गाली गरेनन्, मिलेन भनेनन्।
बोल्न पाइँदैन।
सामान्य नागरिक भएर बसेको मान्छेले बोल्न पाइन्छ पाइँदैन? अनि यिनीहरू किन बौलाएको
आज अझै
तर केपी ओलीले आज के
त्यसको बावजुद?
प्रमाणित सुन्नुहोस्, आज चाहिँ मैले के भन्छु
भने थाहा छ संसदमा? बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गर्ने अरुण चौधरीलाई किन हस्पिटलमा राखियो, सिआइबीले हिरासतमा राखेर कारवाही हुनु पर्यो भनिसके त।
होइन, यो कुरा अहम प्रश्न हो। किन भन्दाखेरि ठुला पहुँचवाला व्यक्तिहरूलाई के हुन्छ भन्दा यो चाहिँ आराम गर्नको लागि बिमारीको बहाना बनाएर चाहिँ त्यसलाई रेस्ट दिने चाहिँ चलन चल्ती आएको अवस्था हो पहुँच र शक्तिवालालाई। अब चाहिँ अरुण चौधरीको पछाडि विनोद चौधरी हुनुहुन्छ, विनोद चौधरीलाई जबसम्म कारवाही गर्न सकिन्न यसो कुनै अर्थ रहँदैन। यसमा विभिन्न कारण नवीन
ए सम्पूर्ण चौधरी ग्रुपका यिनीहरू हिजो
ग्रुपका गर्न सकिन्न। आज यो पनि सुन्नुहोस्,
लोटा बोकेर नेपाल छिरेका नेपाली जनता दाइ,
लोटा बोकेर आएका हुन्। यो चौधरी भनेको माडे चौधरी हो, माडे चौधरी।
नेपाली जनता दिनदिनै हरिकङ्गाल हुँदै जाने, मारे जति चाहिँ मोटाको मोटाइ मोटाको मोटाइ गरेर यिनीहरूको कस्तो साँठगाँठ रहेछ भने नि, विनोद चौधरी यो चौधरी ग्रुपहरूको र यो सीमित माडेहरूको हिजो राणा हुँदाखेरि पनि यिनीहरू राणासँग नजिक, ए श्री तीन राणा की जय भनेर लेख्थ्यो अरे बोर्डमा, सुन्नुहोस्, उनीहरूको पसलहरूको बोर्डमा।
राणा होइन, तपाईँको दरबारले हुर्काएको हो विनोद चौधरीलाई।
राजा आएपछि सुन्नुहोस् न, राजा आएपछि सुन्नुहोस् न, राजा आएपछि सबै मारवाडीहरू श्रीपाँच महाराज धीरा सरकार की जय होस् भनेपछि उनीहरूले जे पनि गर्न पाउने रहेछ। बौद्धल आयो, बौद्धल आउने बित्तिकै यिनीहरूले आफ्नो आफ्नो किताब समात्यो। विनोद चौधरीको कुरा गर्नुहोस्, योभन्दा अगाडि समानुपातिको नेकपा एमालेको सांसद थिए, हो कि होइन?
हजुर,
हो,
अब त्यतिखेर एमालेको 2/3 बहुमत थियो, एमाले ठुलो थियो। अहिले एमाले सकियो, काङ्ग्रेसतिर माहौल बन्यो, काङ्ग्रेस र माओवादी गठबन्धन बन्यो, काङ्ग्रेसबाट चुनाव लड्यो। हेर्नुहोस्
काङ्ग्रेसमै दुई कार्यकाल खायो, अघिल्लो समानुपातिक पनि काङ्ग्रेसमै थिए।
अघि ठिक छ, ठिक छ, आयो भनेपछि यसले त अब माओवादी पनि बन्ने बेर छैन। सुन्नुहोस्, देश लुट्नको लागि राणालाई पनि समात्यो, राजाको पनि गुलामी गर्यो, जता सत्ता जता मल्कु उतै ढल्कु रहेछ यो चौधरी ग्रुपहरू।
यी सबै अवसरवादी।
यसको त नि यसको 7 पुस्ते छानबिन गरेर नेपालका तमाम माफिया मारवाडीहरूको सम्पूर्ण सम्पत्ति इतिहासदेखि 2000 सालदेखि छानबिन गरेर यिनीहरूलाई सबैलाई जेलको कठघरा हाल्नुपर्छ,
होइन, अरुण चौधरी यहाँ सुन्नुहोस् न,
तपाईँलाई
यिनीहरूलाई करामझाप पार्नुपर्छ।
एकैछिन रोके।
एउटा कुरो
प्रचण्ड सरकारलाई सल्युट छ दाजु, नारायण काजीलाई सल्युट छ।
अरुण चौधरी
एउटा कुरो हामीले प्रचण्ड सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्रीलाई चाहिँ माननीय गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठलाई सलाम पनि छ, नमन पनि छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि जनता छौँ, हामी पनि समर्थन छौँ। यस्ता भ्रष्टाचारी जति माडीहरू छन्, जति विनोद चौधरी जस्ता चाहिँ यो विनोद चौधरी त अधिराज कुमार चाहिँ स्वर्गीय धीरेन्द्रको सम्पत्ति लुटेर लिएर गएको छानबिन हुनु पऱ्यो नि त।
हो त प्रचण्डकै 97 करोड लिएको छ अरे, अनि तपाईँको महारानी ऐश्वर्याकै पैसा पनि चलाएको छ अरे, अनि यसले पैसा चलायो अब नतिर्ने, सुन्नुहोस् है, यसले पैसा चलायो अब नतिर्ने।
प्रधानमन्त्रीलाई आक्षेप लगा चला सर,
राजाहरूको के चलन हुँदो रहेछ भने माग्ने रहन्छ क्या बिचरा, बुझ्नुभयो नि, के आधारमा माग्ने, के गरी माग्ने?
राजाहरूले कति वीरता, कति जग्गा, कति
ए देशलाई धोका दियो, राजालाई धोका दियो, नेतालाई धोका दियो, प्रचण्डलाई पनि धोका दियो यसले देश लुट्नको लागि।
तर त्यो यहाँ
मारवाडीको कुनैमा विश्वमा कुनै देश हुँदैन रे। मारवाडी एउटा जात हुन्छ, व्यापार हुन्छ, व्यापार बाहेक उसको कुनै धर्म हुँदैन, कुनै देश हुँदैन, राष्ट्र हुँदैन।
अवसरवादी व्यापार हुन्छ, धर्म हुँदैन, जात हुँदैन, थिति हुँदैन, रीति हुँदैन, सिस्टम हुँदैन, पैसा
हो त, यहाँ सुन्नुहोस् न, विनोद चौधरी अरुण चौधरीलाई दोष लाउँदै गर्दा पार्लियामेन्ट यिनै सरकारहरूले सेटिङ मिलाएर दिएको जग्गा त हो नि, तिनीहरूलाई चाहिँ
त्यसैले सुन्नुहोस् न, यो यसको मारवाडीको पक्ष पोषण गर्ने के?
एउटा होइन सबै
पक्रिनु पर्दैन प्रचण्ड सरकारले?
अनि सबै ठाउँ सरकारको नजर जाँदैन नि,
होइन। एउटा हेर, तपाईँले राम्रो प्रश्न
एउटा
एउटा कर्मचारी मिल्दियो।
गर्नु, एकै मिनट होइन।
पार्लियामेन्टबाट पास गराएका छन् त्यहाँ।
तपाईँलाई के त भन्दा हाम्रो भनाइ के हो भने सानो माछा भुरे माछालाई पक्रेर चाहिँ नि उयो हात्तीलाई ढोल बजाए जस्तो गर्नु भएन। जसले योजना बनायो, जसले प्लानिङ गर्यो, जसले क्याबिनेटबाट पास गर्यो होइन, ती सबै व्यक्ति नेतृत्व चाहिँ जहाँ जे छन् ती समेतको चाहिँ गहिराइमा अनुसन्धान गरेर अगाडि चाहिँ देशको प्रधानमन्त्री बढ्नुभयो भने हाम्रो सलाम पनि छ, सुझाव पनि छ होइन। तर के हो भन्दा चाहिँ अब माछा माछा भ्याउतो भन्ने कुरा आइदियो भने जनतालाई शङ्का गर्ने बाटो दिनु भएन। त्यो हुनाले हरेक मारवाडीहरू, हरेक व्यापारीहरूले कहाँ लुटेका छन् तिनलाई चाहिँ सहकारी चाहिँ यो सहकारीको चाहिँ जनताको पैसा लुटेर ठगहरूलाई राज्यले नै संरक्षण दिएको छ भन्ने कुराहरू आएको छन्, बुझ्नु नि। त्यसले गर्दाखेरि हरेकलाई के भन्दाखेरि तपाईँको जरैदेखि टुप्पासम्मको अनुसन्धान जबसम्म हुँदैन तबसम्म के हाइगुजी मचाएर चाहिँ हुँदैन। त्यसैले देशको प्रधानमन्त्रीले अब केही लिनु पनि छैन, दिनु पनि छैन, पुस्तालाई गर्नु पनि छैन, इतिहास रचेर जति भ्रष्टाचारी छन्, पूर्व चाहिँ निजाम, पूर्व चाहिँ उच्च कर्मचारी, नेता, मन्त्री, 46 सालबाट यता आएकालाई अगाडि बढाएर जानु हाम्रो समर्थन छ। र हाम्रो चाहिँ के भन्दा फागुन 1 गतेको चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन हो। त्यो आन्दोलनमा चाहिँ नागरिक अधिकारलाई दमन गर्नेतिर नजानु होला। र हुनसक्छ के भने तपाईँ अब हाम्रो चाहिँ अभियान होइन, दुर्गा प्रसाई एउटा को अभियानमा होइन आएर चाहिँ समर्थन गरेर देशलाई बचाउने बाहेक विकल्प छैन। माधव तपाईँले त्यो सत्ता छोड्दा पनि छोड्नुहुन्न, माधव कुमारले त दिँदा पनि दिन्न। अब डिजाइन बन्दैछ, एउटा देशको अन्तिम कालखण्डमा केही रचेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सुझाव पनि हो। अब जनताको चाहिँ अभिनन्दन, जनताको उपस्थितिले तपाईँहरूलाई चाहिँ प्रदर्शन गरेको अवस्था हो। यो अवस्थालाई एउटा आत्मसात गरेर अब सच्चिने कि नासिने भन्ने कुराहरूमा आफ्नो राजनीतिक जीवन अब चाहिँ होइन
विनाशकाले विपरीत बुद्धि भइरहेछ, यिनीहरू नासिने बाटोमा जाँदैछन्,
जाने हो कि
जसरी मनोज सर,
नासिने बाटोमा जाँदैछ, यिनीहरू नासिने हुन्, सचिँदैनन्, नासिन्छन् यिनीहरू।
भन्ने कुरा हो, सही कुरो हाम्रो सुझाव हो। तितो सत्य यही नै हो। हेर्नुहोस्,
केपी ओलीको अहिले बरबराहट छ नि दाइ, यिनीहरू नासिन खोजेका छन्, यिनीहरू
होइन काम छैन, काम
मनोज सर, तपाईँले प्रचण्डलाई सल्युट गर्दै गर्दा पञ्चा सिंहलाई नदेख्ने प्रचण्ड, अरुण चौधरी पक्रिने, जब सहकारीबाट लुटिएका पीडितहरूले रवि लामिछानेमाथि पनि अनुसन्धान गर भनेर उजुरी हाल्दाखेरि नलिने प्रचण्डले काम गर्छन् भन्ने आश गर्नुहुन्छ त?
सचिनेवाला छैनन्। होइन समात्नु होइन, अरुण चौधरीलाई त समातेकै छ नि होइन, अर्को एकजना थापालाई समातेकै छ,
अनि सहकारी पीडितहरूले
तिनजना
सुन्नुहोस् न, चारजना समातेको छ।
रवि लामिछानेमाथि पनि अनुसन्धानै गर भन्दाखेरि किन नलियो त?
होइन उसको पनि प्रक्रिया होला, फाइल तयार गर्दै होला। अहिले नआत्तिनुहोस् न। पञ्चायत सिंहको सवालमा चाहिँ प्रचण्डजी तपाईँ आफ्नो कार्यकर्ताहरू, आफ्ना समर्थकहरूलाई छोडेर अरूलाई मात्रै समातेर तपाईँले वाहवाही पाउनुहुन्न। तपाईँले पञ्चायत सिंहलाई तत्काल कारवाही गर्न सक्नुपर्छ। तपाईँको वरिपरि तपाईँकै संरक्षणमा यी पञ्चायत सिंह गएका छन्, यिनीमाथि निष्पक्ष छानबिन भनेर हत्यारा वा दोषी भयो भने यिनलाई जेलको कटघरामा हाल्नुहोस्। नेपाली जनताले तपाईँलाई पत्याउनेछन्। तपाईँले जनयुद्धमा लडाएका तपाईँको हजारौँहरू आज पनि खाडी मुलुकमा छन्, त्यसै मध्येको एउटा हो पञ्चायत सिंह। उसको लागि आफू बदनाम नहुनुहोस्, समात्नुहोस्, कराजा पार्नुहोस्।
होइन, प्राण जाए पर वचन नजाए भन्छ सम्मानित प्रधानमन्त्रीज्यू। तपाईँले चाहिँ के भन्दाखेरि शीर्षस्थ नेतृत्वहरू र चाहिँ अब केपी शर्मा ओली, आर्जु राणा, शेरबहादुर देउपा जति छन् यिनमा कुनै पागल र बौद्धो कुरा होइन।
हाम्रो खबरदारी छ राजजी, तपाईँहरू हामीलाई व्यङ्ग्य नहाल्नुहोस्, हामी माओवादी होइनौँ।
यदि दोष प्रमाणबाट घेरिन्छ, अपराधजन्य आर्थिक घटनाहरू घटेका छन् भने सबैलाई पक्राउ गरेर अनुसन्धान गर्नुहोस्, इतिहास रच्नुहोस् भन्ने हाम्रो सुझाव हो।
होइन भने
होइन भने त के भन्दा अब तपाईँको पनि अब हेर्नुहोस्, त्यत्रो बहुमत प्राप्त पार्टी आएर चाहिँ 32वटा सिटमा टुङ्गिया छ। जनताको चाहिँ समर्थन र असमर्थन तपाईँले बुझिसक्नु भएको छ। अझै पनि तपाईँको सत्तामा भएको हिसाबमा तपाईँले त पद त दिँदै दिनुहुन्न। हेर्नुहोस्, अब तपाईँको पद चाहिँ यिनलाई यहाँ रोटी बेलिरहेछन्, सेकिरहेछन्। त्यसैले अब कसैलाई पनि नछोड्नुहोस्। तपाईँ एक दिनको चाहिँ बरु 100 दिनको स्याल हुनुभन्दा एक दिनको शेर भएर मर्नुहोस्, राजनीतिक रच्नुहोस् भन्ने हाम्रो उहाँलाई सुझाव पनि हो होइन।
हो हिजोको शेरै हुन्, हिजो प्रचण्डभन्दा मान्छे थरू र काप्थे।
हामीले मान्छौँ।
यो संसदीय व्यवस्थामा आएर मन्त्री प्रधानमन्त्री भइसकेपछि यिनी स्याल नै भए साँच्चै भन्दाखेरि। कहिले केपीको किताबमा, कहिले सेरेको किताबमा, कहिले माधवको किताबमा, कहिले तपाईँको खेलाराज रेग्मीको किताबमा, कहिले मधेसवादीको किताबमा, कहिले बाबुरामको किताबमा, कहिले काहीँ चाहिँ राजै ठिक यो राष्ट्रपतिभन्दा यो हिजो यो
उहाँले भन्नुभएको छ नि, यो राष्ट्रपति के अरे राजा हुँदाखेरि कत्रो सम्मान, कत्रो इज्जत हुन्थ्यो, उहाँले आफै महसुस गर्नुभएको छ।
त्यही त योभन्दा दाइले अघि ठिक भन्नुभयो, 100 दिन यो स्याल भएर बाँच्नुभन्दा एक दिन बाघ भएर बाँच्नुहोस्। र त्यो बाघ भनेको तपाईँले अब महाराज हजुरले अब शिरपेच लगाइबक्सेस् भनेर भन्नुहोस्।
इतिहास
जस्तो मनोज सर, अब राज संस्था भनेपछि सँगसँगै जोडिएको अब हिन्दू धर्म पनि आउला, सम्भवतः सनातनी हिन्दू धर्मको प्रतीक राजालाई पनि मानिन्छ होइन?
हजुर
तपाईँहरू अब विशेष अब फागुन 1बाट राजा ल्याउने अभियानमा आन्दोलनमा पनि होमिनै हुनुहुन्छ।
हो।
तर अर्कोतर्फ पछिल्लो समय यो मल्टिपार्टी सिस्टममा जनताहरूको आशा भरोसा रासोपा थियो नि। रासोपाका अब उपसभापति स्वर्णिम वाग्लेले के भनिरहेछन् भने हिन्दू धर्म मान्ने र राजावादीहरू हाम्रो पार्टीमा नबस्नु भनिसकेपछि जनताको आशा भरोसा त्यो पार्टीमा हुँदा त राजा र हिन्दू राज्य त त्यागेर जाने भयो नि महासरले।
स्वर्णिम वाग्लेले अलिअलि बचेको राजसभा पनि सकाउने भयो उसको यो अभिव्यक्तिले।
यो के हो भन्दा
त्यो बेकुबलाई उस त के छ भने कसैको आशीर्वाद पाएर आएको हो, नेपाली जनताको मत पाएर जित्छु र म यो पदमा जान्छु भन्ने उसलाई छँदै छैन। ऊ एमसिसीको मतियार, अर्थविद भन्छ, नेपालको सेना हटाउनुपर्छ भन्छ, अनि सङ्घीयता पाल्नुपर्छ भन्छ। यस्ता बौलाला अर्थविद माने भने नेपाली जनताले अनिखेरि असली अर्थविदको चाहिँ के होला त हकिकत?
के आधारमा स्वर्णिम वाग्ले पागल बौला के भन्दै हुनुहुन्छ तपाईँ?
बौला भएन भने 1 लाख सेनाबाट घटाएर 20,000मा राख्नुपर्छ भन्छ, संहिताले देश हरिकङ्गाल बनाइसक्यो, यो बुझ्दैन।
ल तपाईँलाई म प्रमाण दिन्छु।
अनि आफ्ना कुरा जबरजस्ती जनतालाई लादेर ल्याउने यसका
विश्वले मानेको अर्थविद भन्छन् नि त स्वर्णिम वाग्लेलाई, अर्थशास्त्री।
खोइ कुनै नेपाली जनताले मानेनन्, कुनै नेपाली जनताले मानेनन्। ऊ रवि लामिछानेले गृहमन्त्री बन्न छोडेर उसलाई अर्थमन्त्री बनाइदिएको भइ त हाल्थ्यो, किन मानेनन्?
होइन राष्ट्र
उसलाई आफ्नै पार्टीभित्र कसैले मानेको छैनन्। सुन्नुहोस् न, झुक्क्याएर रवि लामिछानेको क्रेजले गर्दाखेरि उसले चुनाव जितेको हो।
हो
ऊ अब जमानत बस्ने हैसियतमा पनि छैन। र जुन किसिमले नेपालको हिन्दू र राजामाथि अहिले यिनले खैरो खनेछन्, यसले त्यो के नाम रे त्यो पात्रको, स्वर्णिम
स्वर्णिम
स्वर्णिम वाग्ले।
वाग्ले। स्वर्णिम भनेको के हो दाइ? यो शब्द भनेको स्वर्णिम भनेको स्वर्णिम युग भन्छ होइन, यसको काल युग सुरु भयो।
स्वर्णिम भनेको त स्वर्णिम।
बुझ्नुभयो नि? बुझ्नुभयो नि तपाईँले?
यही कुरालाई
यसको काल युग सुरु भयो र यो नेपालको राजनीतिमा अहिले जहाँ छ योभन्दा कुनै किताब माथि जाँदैन, यो तल ओह्रालो लाग्ने हो। यसको सहरमाथा भनेको यो सांसद पद थियो, बुझ्नु नि। अब यसबाट यो तल नै झर्ने हो र समग्रमा यसले आफू त सक्यो सक्यो, अब राजसभा पनि सकाएर दम तोड्ने भयो जस्तो लाग्छ मलाई।
यसमा मैले एक थप्न चाहेँ। स्वर्णिम वाग्ले 14 वर्ष होइन 14 वर्ष होइन 14 वर्षसम्म नेपाली काङ्ग्रेसमा रहेर होइन उनले विभिन्न चाहिँ भनौँ एनजिओ आइएनजिओमा पैसा कमाउनको लागि चाहिँ नियुक्ति भएर काम गरे, देश र मुलुक
तत्काल यसको यो वचनलाई लिएर रवि लामिछानेले यसलाई कारवाही गर्नुपर्छ, यसलाई निष्कासन गर्नुपर्छ राजसभाबाट रवि लामिछानेले।
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष थिए काङ्ग्रेसबाट।
उपाध्यक्षसम्म भए र उनले चाहिँ
ए त्यो पनि विदेशी प्रभुको इसारामा अमेरिकन इन्डो पेसिफिक रणनीति अन्तर्गत उनीहरूको दबाबमा बनेको हो यो योग्यता क्षमताले बनायो र
एउटा मैले उनको स्ट्याटस देखाएको थिएँ, उनले चाहिँ रातो टिका लगाएको छन्, चन्दन लगाएको छन्, यहाँ खादा परिरहेको छ।
दाजु? जसको छोरा श्रीमती नेपाली होइनन् त्यसको के वकालत गर्नुहुन्छ तपाईँ?
अब यो सबै विदेशी त्यो हुनाले के भन्छ, जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका विदेशीहरू छन् ती चाहिँ देशको लागि कहिले होइनन्। त्यो पहिला प्रश्न एक। स्वर्णिम वाग्लेले 14 वर्षसम्म नेपाली काङ्ग्रेसमा दाइ भाइको भाउजूको कुरा निकालेर पद नपाएर निस्केर चाहिँ एउटा चाहिँ घन्टीले चाहिँ के जनक्रेज बढाए हुनाले पहिले पाउँछु भनेर यो चाहिँ अमेरिकी डिजाइनमा सिआईको अन्तर्गत चाहिँ तिनके अब रविको पद ओगट्न चाहिँ गएको चाहिँ यो विदेशी पात्र हो। हेर्नु, सत्य बोल्दा स्वर्णिम वाग्ले यो देशको होइन र केही चाहिँ अब रविको पद ओगट्न गएको र रविले केही गर्छ कि भनेर चाहिँ गएकोमा यस्ता पात्रहरूलाई प्रवेश गराएपछि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धरापमा पार्ने चाहिँ पात्रको रूपमा रह्यो। चन्दन लाएको छ चाहिँ माला लागेको छ, हिन्दू मान्दैन राजा मान्दैन भनेर चाहिँ स्ट्याटस लेखेको छ भने यसलाई राजनीतिज्ञ भन्ने, आस्थामाथि प्रहार गर्ने, त्यो हिन्दू मान्दैन भने त्यो स्वर्णिम वाग्ले लेख्ने कुन धर्मले न्वारन किन गर्यो होइन? न्वारनको नाम त स्वर्णिम वाग्ले होला नि त। आफ्ना पितृ कुललाई चाहिँ गरेर राष्ट्रदेव समेतलाई एउटा धर्मप्रति चाहिँ आघात र प्रहार गर्ने यस्तो विदेशीको एजेन्टलाई तपाईँले कसरी अर्थविद भन्नुहुन्छ? यो चाहिँ राजसभाको रविको क्रेज देखेर आएको हो। भोलि चाहिँ के भन्दा यो डिजाइन अन्तर्गत रविलाई चाहिँ एउटा फन्डा मचाएर त्यो पार्टी कब्जा गरेर चाहिँ लुट्नको लागि आएको पात्र हो। यो लुट्ने पात्रले गर्दा हामीले जुन आशा गरेको थियौँ रवि लामिछाने चाहिँ धरापमा पार्ने हुनाले यो मान्छे नेपाली होइन, यो चाहिँ सबैले बुझिदिने होला। सत्यमा जानुपर्छ, सत्य बोल्दा मर्नु परे पनि हामी तयार छौँ। यो चाहिँ विदेशी पात्र हो। यो पात्रको र पद्धतिको चाहिँ अब चाहिँ के भन्दा उसकै आफ्नै किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले भन्ने कुराहरू। नेपाली सेना भनेको के भन्दाखेरि देशको अन्तिम शक्ति हो। सेनाले चाहिँ भोलि चाहिँ सेना नै चाहिँ के निष्क्रिय भयो, कम भयो भने देशलाई कसले बचाउँछ, जनताको सुरक्षा कसले गर्छ? सेनाको सँगै घटा भन्छ। हेर्छु, यो दलाल विदेशी एजेन्ट हो, बुझ्नु पर्यो। जनताले गाली गरोस् मलाई आपत्ति छैन। स्वर्णिम वाग्ले भनेको
अनि जनता जुरुक्कै उठेर जहाँ देख्यो त्यही ठोक्नुपर्छ यस्तोलाई,
त्यही छ जनताको चाहिँ यो भन्दा एमसिसीको चाहिँ के भन्दाखेरि मतियार हो, यो चाहिँ के सिआइए को एजेन्ट हो, यो चाहिँ विदेशी दलाल हो र यो चाहिँ के भन्दा रविलाई सिद्धाउन आएको चाहिँ नायक यो खल पात्र हो।
जुरुक्कै उठेर जहाँ भेट्यो त्यही ठोक्नुपर्छ। जसरी केपी ओलीहरूले पिटा खाए उसकै सह
हेर्नु, ध्रुव सत्य हो, बुझ्नु।
रविकै प्रिय पात्र स्वर्णिम वाग्ले चाहिँ कसरी सिद्धाउँछन्? उनीहरूको त चुच्चा जोडिएको छ, एक आपसमा लभ परेको छ।
होइन, यिनीहरूलाई मिलाएको हो, यिनीहरूलाई सिआइएले मिलाएको हो। सुन्नुहोस् है त्यो राजी दाइ,
देखाउने दाँत र खाने दाँत फरक पर्छ।
स्वर्णिम वाग्ले र रवि लामिछानेको लभ परेको छ।
यिनीहरूलाई सिआइएले मिलाएको, यिनीहरूलाई सिआइएले मिलाएको, अनि यिनीहरू
यो अमेरिकन एजेन्ट हो।
रवि लामिछाने नै एजेन्ट हुन्।
आफैलाई सवालै हुँदैन।
अनि रविको बारेमा भनेको छैन मैले, किनभने प्रमाण आउला।
उसलाई मौका दिने र उसका कुरा सुन्ने, उसलाई उपसभापति दिने, अनि को त रवि, को त रासोपा?
अब किन भन्दाखेरि होइन, रविले चाहिँ के भन्दा पदमा पुगेको छैन, काम गर्न पाएको छैन, गर्छु भनेको छ, त त्यसमा पनि के भन्दा रविको पनि स्पष्ट धारणा छैन, विवादित मान्छेहरू त्यसमा छिरेका छन्, सङ्घीयता चाहियो होइन। अब जस्तो चितवनमा अस्ति देख्नु भएन, हामीले त रविलाई भोट दिएको त धर्म मान्ला भनेको त धर्म मानेन। रविलाई भन त्यहाँ आइमाईहरूले चाहिँ त महिला जन्मले सुन्ने कि होइन, मैले बचाएको होइन उसलाई, होइन
देशपी साहब किन रविलाई चाहिँ बचाउनुहुन्छ? स्वर्णिम वाग्लेलाई खेदो गर्ने, अरूलाई खेदो गर्ने,
है त्यो होइन,
उसमा पनि होइन होइन
रासोपालाई खेदो गर्ने, रविलाई किन तपाईँ बचाउनुहुन्छ?
ओ त्यो स्वर्णिमले बोलेको भनेको रविले नै बोलेको हो।
होइन बचाएको।
यदि पार्टीको तपाईँको स्वीकृति बिना, सभापतिको स्वीकृति बिना बोलेको रहेछ भने स्वर्णिमलाई कारबाही गरेर देखाओस्।
कारवाही गर्न पर्छ।
कारबाही नगर्नु मात्र रविले नै बोलेको, अब रविले नै यसरी बोल्छन् भने पार्टी सकिन्छ, ढुक्क हुनुहोस्।
छैन, हाम्रो भनाइ के भन्दा,
रविले त उपसभापति होइन, कार्यवाहक सभापति पनि जिम्मा लाउँछन्, लगाइसके त्यो।
लगाइसके हो,
तर यात्रा के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको कब्जा गर्न आएका चाहिँ हुन्
छैन लामो छैन यसको। लम्बी रेसका घोडा नै है रासोपा र यो के न हो के
स्वर्णिम वाग्ले रवि लामिछाने।
स्वर्णिम।
काल वाग्ले क्या, काल वाग्ले, काली वाग्ले, काल रात्रि वाग्ले।
आज चाहिँ नि एउटा चाहिँ नि नेता यो स्वर्णिम वाग्लेको देश हो, स्वर्णिम वाग्लेको बाउको वीरता हो यो देश। मन परी बोल्दै जाने देशको चाहिँ सर्वोच्च चाहिँ शक्तिमान सेनालाई त घटाउ तल भने त्यो को हो? उसैको देश हो, उसको पितृ र बाउले दिएको चाहिँ सम्पत्ति हो।
यसको बारेमा लामो बहस नगरौँ, हामीले हाम्रो टिप्पणी दिइसक्यौँ।
त्यो यसको बारेमा कुरा नगरौँ। अब यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सिधा लेखिराख्नुहोस्, भविष्यमा चाहिँ के भन्दा जुन एउटा रविको क्रेज थियो त्यो समाप्त भएर जान्छ, तथास्तु सिद्धो।
अब जस्तो अब फागुन 1बाट तपाईँहरूको सशक्त आन्दोलन आउँदैछ होइन,
अब हाम्रो प्रश्न कुरा के भन्दा हाम्रो चाहिँ के भन्दाखेरि राजकुल भनेको राजकुलको सम्मान भएन, अपमान भएको कारणले देश यहाँसम्म भयो। गार्जियनको रूपमा, शक्तिशाली राजाको रूपमा राजालाई स्थापना गर्ने, कार्यकारी प्रधानमन्त्रीको रूपमा दुर्गालाई अगाडि बढाउने, किन भन्दा उसले उसको भिजन दुर्गा भनेको विचार हो। हामी चाहिँ यो धर्म संस्कृति अब त नागरिक बचाउ अभियानमा चाहिँ सम्पूर्ण नेपालीहरू देश तथा विदेशमा रहेका नेपालीहरूले देशको लागि एकपटक मर्नै परे पनि, प्राणोत्सर्ग गर्नु परे पनि अब चाहिँ के भन्दा रोडमा आएर प्रतिवाद, सुझावले सुझाव दिउँ, आएर प्रतिवाद गरौँ, देश हाम्रो भन्ने हिसाबमा अगाडि बढ्नुपर्ने आवश्यकता आएको छ भने अन्तिम चुनौती सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दौरा सुरुवाल पनि लाउनु भएको छ, मन्दिरमा पूजापाठ पनि गर्नुभएको छ। अब चाहिँ के भन्दा आफू तपाईँलाई पनि चौतर्फी घेराबन्दीमा पारेका छन्। अब देश बनाउनको लागि भनौँ राज संस्था, नेपाली सेना, अब दुर्गा प्रसाई, तपाईँ हामी मिलेर नेपालको निर्माण गरेर देशमा चाहिँ समृद्धि र विकासको लागि अगाडि बढौँ। योभन्दा अन्य विकल्प एक छैन, दुई छैन, तीन छैन।
जस्तो मनोज सर, यो फागुनबाट हुने आन्दोलनको एउटा नेतृत्व इन्चार्जको जिम्मा तपाईँले पाउनु भएको छ, तपाईँहरूलाई जनताले पत्याउने आधारहरू चाहिँ के हुन्? अन्तिममा छौँ हामी, खुलाइदिनुहोस् त।
मैले भन्छु आज मनोज सापकोटा भनेको देशको जाज्वल्यमान ताराको रूपमा उदाएको व्यक्ति हो। उसलाई स्वार्थ छैन, कहिले झापा पुगेको छ, कहिले बागलुङ पुगेको छ, कहिले बुटोल पुगेको छ, मिडिया लिएर चाहिँ घर घरमा पुगेर देशको जनताको भावना, राहत, पीडा, आहत, यावत कुरा, शिक्षा दीक्षा र चाहिँ यही महाअभियानमा चाहिँ ज्यान फालेर लागेको अवस्थामा उहाँ उच्च मूल्याङ्कन गरेर हाम्रा श्रद्धेय चाहिँ के भन्दा नेतृत्व दुर्गा प्रसाईज्यूबाट चाहिँ अस्ति भनौँ उपत्यका चाहिँ एउटा यो आन्दोलन कमान्डरको चाहिँ जिम्मा दिनुभयो, उहाँलाई बधाई छ, सम्मान भएको छ। त्यो हुनाले एउटा अहिले यस्ता युवाको जाँच जोस जाँगर, युवाको चाहिँ भविष्यमा, युवाको कर्ममा देशको चाहिँ के भन्दाखेरि भविष्य लुकिया हुन्छ। त्यसैले के भन्दा पत्याउने भन्दा पनि उसले कामलाई पत्याउने हो। यहाँ त बोल्ने धेरै भए, बोलेर राजनीति गर्ने भए, काम एउटा चाहिँ सिन्को पनि बाँच्दैनन् भने मनोज सापकोटाले गरेको चाहिँ योगदानलाई जनता 3 करोड 90 नेपाली जनताले हेरेको अवस्था छ। हामी पनि साथमा छौँ। दुर्गाको अभियान, दुर्गा भनेको विचार हो। यो अभियान भनेको हरेक नेपालीको व्यक्तिको चाहिँ के भन्दाखेरि यो चाहिँ देश बनाउने र हामी बाँच्ने र आर्थिक व्यवस्थापन सुधार गर्ने एउटा चाहिँ मूल एजेन्डा र अभियान हो। यही नै नेपालको यहाँ जस्तै यहाँ राजेन्द्र सिंगदेल, ज्ञानेन्द्र शाही अथवा भनौँ रविन्द्र मिश्रा, अब चाहिँ प्रकाश चन्द्र लोहनी, अब तपाईँको चाहिँ के अरे केशरबहादुर विष्ट, यिनीहरूले चाहिँ के भन्दा यो आन्दोलनमा एकबद्धता जनाएर अगाडि बढेनन् भने यो देशको इतिहासले पनि यसलाई माफ दिँदैन। यो खबरदारी पनि हो, सहभागी बन्नको लागि अनुरोध पनि हो।
मनोज सर, डिएसपी साहबको कुराले मुसु मुसु गर्दै हुनुहुन्छ, तपाईँको जुगा पनि ठाडो भएर आयो।
म दाइलाई होइन, दाइलाई होइन, यसो छ, दाइले मलाई
यो व्यक्तिलाई मन पराउने भन्दा पनि तपाईँहरूको सिंह अभियानलाई मन पराउने आधारहरू चाहिँ के हुन्?
सुन्नु न, दाइलाई अब मेरा कामहरू सायद मन पर्दो हो, त्यो साह्रै माया गर्नुहुन्छ। सम्पूर्ण कुरा मनोज सापकोटा होइन, जस्तै दाई जस्तै सयौँ हजारौँ अभियन्ता साथीहरू र 3 करोड नेपाली जनताको साथ पाएन भने मनोज सापकोटा कोही पनि होइन। अर्को कुरो, अब म न त्यो अभियानको आधिकारिक सदस्य लिएको मान्छे थिएँ, न म उसको तपाईँको कुनै कमान्डर भएर काम गरेको थिएँ। तर नेपालको राष्ट्रवादी देशभक्त आन्दोलनको प्रायः सबै आन्दोलनको नेतृत्वकर्तामा पर्छौँ हामी।
सबै
हामीले हिजो रवि लामिछानेलाई छुटाउँदा 12 दिनसम्म हामीले गर्दा अन्तिम
12 दिनसम्म चिच्चाएको होइन हामी, ज्ञानेन्द्रको चिच्चा होइन,
दिन लाखभन्दा बढी जनता उतारेको थियौँ, त्यसको पनि नेतृत्व हामीले नै गरेका थियौँ। अनि नागरिक आन्दोलनको नेतृत्व पनि हामीले नै गरेका थियौँ। पोहोर साल फागुन 20 गतेको आन्दोलनको नेतृत्व पनि हामीले नै गरेका थियौँ। गुठी आन्दोलन पनि हाम्रै टिमको सहकार्यमा त्यता ठुलो आन्दोलनहरू भएको थियो। मेची महाकाली र्यालीदेखि लिएर सारा आन्दोलनमा हाम्रो प्रमुख भूमिका रहेको हुँदाखेरि अनुभवको आधारमा र सबैलाई मिलाउन सक्ने र मासलाई ह्यान्डल गर्न सक्ने आधारमा चाहिँ सायद विश्वस्त भएर दुर्गाजीले काठमाडौँ उपत्यकाको तत्कालको अवस्थालाई दिनुभयो होला। तर यो जिम्मेवारी उहाँले नदिए पनि वा दिए पनि मैले काठमाडौँको मात्रै होइन, हामीले काठमाडौँको मात्रै होइनौँ, हामी देशैभरिको आन्दोलनलाई सम्हाल्ने र आन्दोलनलाई कसरी चुस्त दुस्त बनाउने, कसरी सफल बनाउने रणनीतिमा हामी छौँ।
अधिराज
बुझ्नुभयो नि? मैले आफूलाई चाहिँ म देशकै आन्दोलनको नेतृत्व गर्न सक्छु भनेर मैले अगाडि बढाइरहेको अवस्था छ। म हाम्रा प्रमुख अहिलेका देशका जल्लो बल्लो नेता, नेपाली 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी दुर्गा प्रसाईलाई धन्यवाद दिन चाहन्छु। उपत्यकामा उपत्यकाकै नेवार समुदायहरूले अग्रणी भूमिका खेल्नुपर्छ र उहाँहरूले नै नेतृत्व गर्नुहुन्छ। बुझ्नुभयो नि? म त एउटा सामान्य पात्र हो। नेतृत्व यसपालि उपत्यकाका नेवार समुदायहरू तिनै जिल्लाका अग्रज व्यक्तिहरूले गर्नुहुन्छ र त्यो मिलाउने काम अब हाम्रो रहेको छ। हामी सँगसँगै उहाँहरू सँगसँगै यो परिवर्तनको आन्दोलनमा अगाडि बढ्छौँ। देशभरिको लिडिङमा चाहिँ हामी अग्रणी भूमिका खेल्छौँ।
हस्, तपाईँहरूको आन्दोलनले सार्थकता पाओस्। तपाईँहरूका राम्रो कर्मले दिन दुखी र गरिबको घाउमा मलम लाउने कोसिस गर्नुहोला। अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
जननी जन्मभूमि स्वर्गादपि गरीयसी, जय जननी जय मातृभूमि।